नमस्ते, आज हामी चाहिँ कक्षा 10 को कम्पाउन्ड इन्ट्रेस्ट पढ्न गइरहेका छौँ। कक्षा 10 को कम्पाउन्ड इन्ट्रेस्ट, अब यसको एउटा मोडेल आज हामीहरूले गर्न गइरहेका छौँ, जुन मोडेल वानमा क्वेसन के छ भने रेमन बोरो रु 1,30,000, 1,30,000 रुपियाँ रेमनले सापटी लियो फ्रम क्रिसाबाट at rate of कति छ, रेट कति पर्सेन्टको दरले लग्यो, 21% को दरले, कुन एनुममा है, वार्षिक 21% को दरले रिमोनले क्रिसासँग 1,30,000 रुपियाँ लियो। Find the difference simple interest and compound interest है, साधारण ब्याज र चक्रीय ब्याजहरूको डिफरेन्स कति छ र अथवा फरक कति छ भन्ने हामीहरूले पत्ता लगाउनु पर्ने। अनि at the end of the 2 years है, 2 इयरको उसमा सिम्पल इन्ट्रेस्टहरू and the interest compound yearly है। अब यो रिमोनले 1,30,000 चाहिँ क्रिसाबाट 21% को दरले 2 वर्षको लागि ऋण लियो र त्यसमा चक्रिय ब्याज लगाउँदाखेरि कति पर्ने र साधारण ब्याज लगाउँदाखेरि कति पर्ने त्यसको फरक हामीहरूले निकाल्नु पर्ने हो। सो अब हामीहरूले सोलुसन गर्न गइरहेका छौँ। सोलुसनमा here solution here P कति छ, अब सावालाई हामीले पीले जनाउँछौँ, रु 1,30,000, अनि त्यसपछि रेट कति छ 21% पर एनम वार्षिकमा भनेको है, अनि त्यसपछि टाइम कति हो 2 इयर्स हो। अब बाई युजिङ फर्मुला, सिम्पल इन्ट्रेस्टको फर्मुला PTR upon 100 हो। अब त्यसो भएपछि P को भ्यालु 1,30,000, T चाहिँ कति छ 2 इयर्स, अनि त्यसपछि R कति छ 21% बाई 100 यो फर्मुलाको। अनि यो सबैलाई क्यालकुलेसन गरेर आयो कति RS 54,600 रुपियाँ, 54,600 आयो। अब सो अब by using formula compound interest, compound interest निकाल्ने formula P 1 plus R upon 100 power T minus 1, यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला हो। अनि सो अब हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला यो हो भइसकेपछि अब यसलाई हामीहरूले कम्पाउन्ड इन्ट्रेस्टमा राख्यौँ। अब यो 1,30,000 1 चाहिँ त्यसैमा छँदैछ, प्लस 20 आरको भ्यालु र बाई 100, अनि पावर भनेर पावर 2 भनेको यो टाइम हो, टाइम के छ टीको ठाउँमा 2 राखेको माइनस 1। सो अब त्यसै गरी यस 1,30,000 त सेम छँदैछ, यसको र यसको एलसिएम लिएर 121 बाई 100 भयो, यसको स्क्वायर भयो माइनस 1 भयो। अब सो त्यसै गरी 1,30,000 इन्टु यसले यसलाई डिभाइड गर्यो भनेपछि 121लाई 100ले डिभाइड गर्यो भने 1.1.21 को स्क्वायर हुन्छ माइनस 1। सो अब त्यसै गरी अब हाम्रो 1,30,000मा यसको यसको स्क्वायर गर्दाखेरि यति आयो 1.4641 आयो माइनस 1। अब यसलाई योबाट 1 घटाएर यति आएको हो। सो यति आइसक्यो, यसको हामीले मल्टिप्लाई गर्दाखेरि कति आयो यति आयो, यसको र यसको मल्टिप्लाई गर्दाखेरि यति आयो। अब सो यो भनेको के हो भनेको कम्पाउन्ड इन्ट्रेस्ट। अब त्यसै गरी अब यिनीहरूको डिफरेन्स है यति आयो 60,333 आयो। अब त्यसै गरी अब thank you for watching, please subscribe my channel भनेको छ। डिफरेन्स, अब difference between the two types of interest, दुईवटा सिम्पल इन्ट्रेस्टको र कम्पाउन्ड इन्ट्रेस्टको। कम्पाउन्ड इन्ट्रेस्टमा यति आएको छ र सिम्पल इन्ट्रेस्टमा हामीले निकाल्यौँ यति यति। यसबाट यसलाई चाहिँ हामीहरूले सबट्र्याक्ट गर्दाखेरि कति बच्यो त रु रु कति बच्यो?